दुःख लाग्दो यो घटना, नहुनुपर्ने घटना त घट्यो, तर त्योभन्दा नि अर्को कुरा के छ भने हाम्रो काठमाडौँमा चाहिँ नि दिउँसो चाहिँ नि टिप्पर चलाउन पाइँदैन भन्ने एउटा सरकारले नियम बनाएको छ। तर यहाँ चाहिँ बिहान 6 बजेदेखि बेलुका 7 बजेसम्म नै टिप्पर चलिरहे, निर्बाध रूपमा वर्षौँदेखि चलिरहेको छ।
हो
उहाँदेखि छोएर हेर्नु यहाँ तपाईँले चाहिँ मान्छे हेर्नु न, त्यहाँ लेगाड कोरेको हेर्नु न, यसरी ठ्याक्कै कोर्दै कोर्दै जब यो टिफरलाई बाइक तेर्स्यो होइन, अनि ठ्याक्कै यो लेगाड गाड्यो, अनि यो टिफरको टायरलाई बाइकको टायरले ठ्याक्कै ब्रेक हाने जस्तो भयो।
सम्पूर्ण सार्वजनिक सवारी साधनहरू समेत बन्द गरेको अवस्था थियो, स्कुल बसहरू समेत बन्द गरिएको अवस्था थियो र त्यसका बावजुद अभिभावकले आफैले विद्यार्थी स्कुलसम्म पुर्याउनु पर्ने कन्डिसन थियो। त्यसका बावजुद पनि यहाँ सबै गाडी रोकियो, तर टिप्पर चाहिँ रोकिएन, टिप्पर रोकिएन।
टिप्पर रोकिएन। हजुर,
र त्यसको भोलि कम्पेन्सेसन अथवा त्यसको जिम्मेवारी कसले लिने हो? स्थानीय निकायले लिन्छ कि स्थानीय सरकारले लिन्छ कि अथवा चाहिँ नि पुलिस प्रशासनले लिन्छ कि कसले लिन्छ?
पहिला यसमा हेर्नु न, एक्सिडेन्ट कस्तो कस्तो भयो, यसरी कहिले पनि जिन्दगीमा एक्सिडेन्ट हुँदैन। ठहरै जान्छ भने यहाँ ड्राइभर चाहिँ चालक चाहिँ ठहरै जान्छ यसमा, त्यस्तो है एक्सिडेन्ट हेर्ने त्यही हो।
म त अलिकति डराइरहेको अवस्था पनि त्यो लाइभ देखा भएर पनि होला, मलाई मेरो मन अलिक डराइरहेको थियो।
कहिले नदेखेको कुरा है। हजुर,
कहिले नदेखेको घटना जीवनमा देख्दाखेरि अलिकति चाहिँ डर फिलिङ भइरहेको थियो।
किन कुरा हो त यो यसरी छोड्ने त? यो साङ्ग्रो बाटो हो नि त यो। लौ त भने यो एउटा गाडी एउटा मोटरसाइकल स्टिकरहरू चाल्ने बाटो मात्रै त हो नि यो, यत्रो टिप्पर चल्ने बाटो पनि होइन नि त यो।
जो मान्छेले रगत बगाइरहेछ, यो रोडमा रगत बगाइरहेछ, त्यसको पनि यहीँ रगत बगाउने हो। हाम्रो यो माग चाहिँ पुरा हुनुपर्छ।
जुन गाडी चाहिँ ब्याक गर्दै थिए, हजुर ब्याक गर्दै थिए, त्यो समयमा चाहिँ घटना घटिसकेको थियो कि थिएन?
हजुर, ब्याक गर्दै थिएँ,
जस्तो एकजनाले रोक रोक भन्नुभयो,
घटना घटिसकेको थिएन।
थिएन त्यतिखेरसम्म।
उहाँले लगभग 5 मिटर रोकिएको भए घटना घट्ने थिएन।
जे होस् तपाईँहरूले आवाज दिने बेलामा यदि रोकिदिएको भए घटना घट्ने थिएन।
कस्तो हुन्छ यो? अब जानी जानी मारेको त हो नि यो। ऊ यहाँदेखि लडाएर घिसारी लगाएर रहेछ त।
दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, जनगुनासोमा हामी विभिन्न समसामयिक विषयमा साथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छौँ। यसै बीचमा आज पनि हामीले नयाँ विषयवस्तु उठान गरेका छौँ। निरन्तर जोडिनका लागि अनुरोध गर्न चाहन्छु। दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरूले सधैँ माया गरिदिएको हाम्रो कार्यक्रम जनगुनासोमा आज पनि म उपस्थित भइसकेको छु। कुशलभ केसी आज विशेष रिपोर्टिङ ल्याएर यहाँहरू समक्ष उपस्थित भएको छु। आजको विशेष रिपोर्टिङ भने निकै भयानक र दर्दनाक छ। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 सुन्दरी जल नजिकै मेलम्ची चोकमा आज घटना घटेको छ। मेलम्ची चोकबाट ठिक लगभग 500 मिटरभित्र टिप्परले ठक्कर दिँदा रोहन घिसिङको छोरी सृष्टि घिसिङ र श्रेया घिसिङको घटनास्थलमै मृत्यु भएको छ र उनको बाबा रोहन घिसिङलाई भने अस्पतालमा लगिएको छ। उहाँ आइसियुमा हुनुहुन्छ, बोल्न सक्ने अवस्था छैन भन्ने कुरा छ। र ब्याक गरिरहेको टिप्परले बाइकमा सवार रहेका आफ्ना बच्चालाई स्कुल छोड्न हिँडिरहेका रोहन घिसिङलाई ठक्कर दिँदा दुई छोरीको त्यही घटनास्थलमा मृत्यु भएको र उनलाई तत्कालीन त्यहीँका स्थानीय प्रत्यक्षदर्शीहरूले उपचारका लागि अस्पताल लगेको जानकारी दिएका छन्। प्रत्यक्ष बाँकी त्यही घटनास्थलमा रहेका प्रत्यक्षदर्शी र आफ्ना आफन्तका भनाइ यहाँले यस भिडियो रिपोर्टमा हेर्न सक्नुहुन्छ। दर्शकबिन, यहाँले हेर्न सक्नुहुन्छ यो टिप्पर, जुन टिप्परले आज मान्छे मारेको छ भन्ने कुरा छ।
यो बा 4 ख 6965 नम्बरको यो टिप्पर यहाँले हेर्न सक्नुहुन्छ।
हेर्नु न, पछाडि आएर पनि भयो त, अगाडि गएर त्यसो कहिले हुँदैन नि। पछाडि पनि टोक्यो, अगाडि ठेल्दै आएछ क्या। अब त्यो बाइकै घिसेर हेर्नु न, तपाईँहरू यहाँ हेर्नुहोस्, त्यहाँ बाइक हेर्नु, त्यो बाइकको लेगाड छ नि, त्यो टोक्रो छ नि, अहिले त मान्छे सुनिसकेको छैन। त्यो बाइकको हेर्नु लेगाड कहाँदेखि घिसेर आयो हेर्नु, ऊ उहाँदेखि छोएर हेर्नु। यहाँ तपाईँहरू छ नि मान्छे हेर्नु न, त्यहाँ लेगाड कोरेका हेर्नु न, यसरी ठ्याक्कै कोर्दै कोर्दै अनि जब यो टिफरलाई बाइक तेर्स्यो होइन, अनि ठ्याक्कै यो लेगाड गाड्यो, अनि यो टिफरको टायरलाई बाइकको टायरले ठ्याक्कै ब्रेक हाने जस्तो भयो। त्यहाँ हेर्नु न तपाईँहरूले, हेर्नु न त्यहाँ त्यो बच्चाको हात पनि हेर्नु, तपाईँले देख्नु भएको छ कहाँ रहेछ बच्चा हेर्नु। पहिला यो यसमा हेर्नु न, एक्सिडेन्ट कस्तो कस्तो भयो, यसरी कहिले पनि जिन्दगीमा एक्सिडेन्ट हुँदैन।
त्यहाँदेखि पुरा ब्याक गरेर
ठहरै जान्छ भने यहाँ ड्राइभर चाहिँ चालक चाहिँ ठहरै जान्छ यसमा, त्यस्तो है एक्सिडेन्ट हेर्ने त्यही हो। कहाँदेखि तानेर घिसेर ल्याएको,
तानेको तलदेखि
यहाँबाट हेर्नु त भाइ, ल त्यो लेगाड छ नि कहाँदेखि कोरेर आएको हेर्नु त। जब यो टिफर ब्याक गर्दै गयो होइन, अब टिफरको अब नगुडेपछि ब्याक गेट नगुडेपछि अनि उसले भयो, ऊ यहाँ टायर चाहिँ घोटेको छ हेर्नु, यसले पछाडि ब्याक गर्दै हेर्नु, यहाँ टायरको बुट्टा हेर्नु, अब यता यता लाग्यो उताको कोरेको छैन हेर्नु, यहाँ यताको सिधै खाइसक्यो भन्ने कुरो त्यसरी बुझिन्छ क्या। त्यहाँ बाइकमा हेर त्यहाँ छ।
सुन्नु न, हजुरको शुभ नाम भन्नु त।
मेरो नाम सानो बाबु तामाङ हो, काका काका
यो बच्चाको हजुर अभिभावक हो
बच्चाको अभिभावक म होइन, अभिभावक होइन म, बच्चा म चिन्छु।
होइन है? बच्चा चिन्नुहुन्थ्यो? ए ए ए कति वर्षका होलान् अन्दाजी?
कति वर्षको त्यो अन्नाजी चाहिँ अब
आएर पनि पछि फेरि अगाडि गयो।
अगाडि गयो अनि फेरि फेरि बिहा गर्नु खोजेछ, बिहा गर्नु खोजेपछि यहाँ ठ्याक्कै टायरमा हेर्दा ठ्याक्कै ब्रेक लागेको जस्तो भयो, लेगाड ठ्याक्कै अड्क्यो, बुझिस्, लेगाडले ठ्याक्कै ब्रेक हान्थ्यो।
ब्यागै गरेर ल्याएको हो नि त बिचरा यस्तो। आइसुमा हालेको छ अरे अहिले।
बा 51 प 7833 नम्बरको यो मोटरसाइकल यहाँले हेर्न सक्नुहुन्छ।
त्यहाँदेखि बाइक तानेर ल्याएको छ, त्यो बच्चा लास भएकोदेखि
हिरो होन्डाको मोटरसाइकललाई
बाइक तानेको यहाँबाट बाइक तानेको बाइक यहाँबाट हो, बाइकलाई चाहिँ नि ब्याक गर्दै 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 ब्याक गयो यहाँ बाइक चाहिँ यहाँ ब्याक गर्दै त्यो त्यही छ नि, त्यो जुन अब लेगाडको छ नि भाग, त्यो त्यहाँदेखि नै ऊ ब्याक गर्दै ब्याक गर्दै ठ्याक्कै मारेको।
यस्तो सानो बाटोमा टिफर चलाउने बाटो हो नि।
कति कति वर्षको रहेछ? स्कुल लाँदै रहेछ क्या बाइकमा। बाइकमा बसाएर।
हजुर, बाइकमा बसेर।
हजुरको शुभ नाम भन्ने त?
मेरो पुरुषोत्तम सिमखडा, म यसै गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 स्थानीय बासिन्दा हो। जहाँ दुःखद घटना घटेको छ त्यो सँगै हो, मेरो घर पनि नजिकै पर्छ।
हजुर। ए ए ए यहाँ तपाईँ प्रत्यक्षदर्शी हुनुहुन्छ भन्ने कुरा आयो होइन?
हजुर,
यो कति बजेको घटना हो, के देख्नुभयो भन्नुहोस् त?
यो एक्ज्याक्टली 8 बजेको घटना हो, बिहान 8 बजेको घटना हो।
हजुर हजुर हजुर।
यो टिपरले एक अर्कालाई साइड दिने क्रममा यो टिपरको पछाडि चाहिँ नि एउटा बाइक आफ्नो अभिभावक बच्चालाई स्कुल पुर्याउने तयारीमा हुनुहुन्थ्यो र यो चालकले सायद उहाँलाई देख्नु भएन होला र ब्याक गर्दै हुनुहुन्थ्यो। ब्याक गर्दा गर्दै त्यो दुर्घटना हुँदाखेरि म आइपुगिसकेको थिएँ। अगाडिबाट एकजना दाइले चाहिँ चिच्याएर रोक रोक भन्दै हुनुहुन्थ्यो र मैले पनि पछाडिबाट रोक रोक भन्दै गर्दाखेरि चाहिँ नि यो दुर्घटना घट्न गएको हो।
ए
तर दुःख लाग्दो यो घटना नहुनुपर्ने घटना त घट्यो, तर त्योभन्दा नि अर्को कुरा के छ भने हाम्रो काठमाडौँमा चाहिँ नि दिउँसो चाहिँ नि टिपर चलाउन पाइँदैन भन्ने एउटा सरकारले नियम बनाएको छ। तर यहाँ चाहिँ बिहान 6 बजेदेखि बेलुका 7 बजेसम्म नै टिपर चलिरहे निर्बाध रूपमा वर्षौँदेखि चलिरहेछ।
हो हो,
आजकै सन्दर्भमा कुरा गर्ने हो भने यो अगाडि हजुरहरूले गएर निरीक्षण गर्न सक्नुहुन्छ। त्यहाँ पिच गर्ने अवस्थामा सम्पूर्ण गाडीहरू, सम्पूर्ण सार्वजनिक सवारी साधनहरू समेत बन्द गरिएको अवस्था थियो, स्कुल बसहरू समेत बन्द गरिएको अवस्था थियो र त्यसका बावजुद अभिभावकले आफैले विद्यार्थी स्कुलसम्म पुर्याउनु पर्ने कन्डिसन थियो। त्यसका बावजुद पनि यहाँ सबै गाडी रोकियो, तर टिप्पर चाहिँ रोकिएन, टिप्पर रोकिएन।
टिप्पर रोकिएन। हजुर।
र त्यसको भोलि कम्पेन्सेसन अथवा त्यसको जिम्मेवारी कसले लिने हो? स्थानीय निकायले लिन्छ कि स्थानीय सरकारले लिन्छ कि अथवा चाहिँ नि पुलिस प्रशासनले लिन्छ कि कसले लिन्छ? भोलि आज एकजनाको घटना घट्यो, भोलि अर्कोको नघट्ला भन्न पनि सकिँदैन। त्यस कारणले गर्दा यो हामी यो टिप्पर आतङ्क हामी धेरै वर्षौँदेखि झेल्दै आइरहेछौँ। जबकि कान्तिपुरको फर्स्ट फेजमा पनि यो टिप्पर आतङ्कको बारेमा एकचोटि चाहिँ नि बाहिर न्युज आउँदाखेरि उहाँहरूले 2 महिना रोक्या जस्तो गर्नुभयो, 2-3 महिना रोक्या जस्तो गर्नुभयो र फेरि पनि उहाँहरूले यो चाहिँ पुनः सञ्चालनमा लिएर आएर चाहिँ नि आज यो दुःखद घटना घट्यो। यो हाम्रो टोलवासी सारा चाहिँ नि सबैको आँखाबाट आँसु गएको, आँसु चुहेको अवस्था छ, साह्रै दुःखद लागेको अवस्था छ।
भनेपछि तपाईँको भनाइअनुसार जस्तो गाडीमा होइन, जुन गाडी चाहिँ ब्याक गर्दै थिए, हजुर ब्याक गर्दै थिए, त्यो समयमा चाहिँ घटना घटिसकेको थियो कि थिएन?
हजुर हजुर, ब्याक गर्दै थिएँ,
जस्तो एकजनाले रोक रोक भन्नुभयो,
घटना घटिसकेको थिएन।
थिएन त्यतिखेरसम्म।
उहाँले लगभग 5 मिटर रोकिएको भए घटना घट्ने थिएन।
जस तपाईँहरूले आवाज दिने बेलामा यदि रोकिदिएको भए घटना घट्ने थिएन। हजुर।
मैले देख्दाखेरिसम्म पनि मैले रोक भन्ने बेलामा पनि उहाँले यदि चाहिँ गाडी रोक्नु भएको थियो भने सामान्य घाइतेसम्म हुनुभएको थियो, उहाँको चाहिँ ज्यान गइसक्ने अवस्था चाहिँ थिएन।
जस्तो यहाँ जनप्रतिनिधिहरू आउनुभयो होइन, तपाईँको माग जस्तो तपाईँहरूको भनाइअनुसार अन्य आज चाहिँ हरेक ठाउँमा चाहिँ होइन टिप्परहरूको आफ्नै नियम छ होइन, तर यहाँ बिहानदेखि बेलुकासम्म टिप्परहरू चल्छन्।
हजुर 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 हजुर
हामी टिप्पर आतङ्कबाट निकै दुखित छौँ भनेर यहाँहरूले भन्नुभयो होइन। जस्तो यहाँहरूले कुरा राख्नुभयो होला नि आज त, प्रत्यक्ष आज घटना घटिसक्यो।
हजुर, मैले मेयर साहबलाई नै मैले यो विषयमा कुरा राख्दाखेरि मेयर साहबले यहाँ अलिकति चाहिँ नि हाम्रो चाहिँ नि दाजुभाइहरूले चाहिँ अलिकति दुःखद घटना घटिसकेपछि आफूलाई नियन्त्रण गर्न सक्नु भएन, अलिकति उत्तेजित पनि हुनुभयो।
हजुर हजुर।
र त्यो विषयमा चाहिँ नि मेयर साहबलाई चाहिँ नि मैले अलिकति तितो वचन पनि बोलेँ होला। मेयर साहबलाई तपाईँहरूको समेत संलग्नता छ कि के हो यसरी चाहिँ अन्त चाहिँ दिउँसो चलाउन पाइँदैन, हाम्रो चाहिँ बिहान 6 बजेदेखि बेलुका चाहिँ 7 बजेसम्म चल्छ त टिप्पर भनेर मैले भन्दाखेरि उहाँले चाहिँ नि त बढी बोल्छस्, तँलाई कारवाही गर्छु भन्ने समेत धम्कीपूर्ण कुरा भाषा मलाई चाहिँ बोल्नु भएको छ। यो कुरा चाहिँ नि यो कुरालाई चाहिँ सम्बन्धित निकायमा हजुरहरूले पुर्याइदिनुहुन्छ भन्ने मैले आश लिएको छु।
अवश्य तपाईँका जवाब पक्कै मेयर साहबसँग हामीले पनि मागौँला, प्रत्यक्ष यहाँहरूलाई राखेर पनि कुराकानी गर्ने प्रयास हामी गर्नेछौँ।
हस्, धन्यवाद।
हजुर, मृतकको आफन्त हो,
मेरो पुरुषोत्तम सिंह।
ठुलो मम्मी। कति वर्षका हुन् दुईजना नानी?
एउटा 9 वर्ष, एउटा 4 वर्ष।
4 वर्ष है। के नाम हो?
सृष्टि र सिलिया।
सृष्टि र श्री है। स्कुल लाने क्रममा यस्तो हो?
होइन, बाउ चाहिँ 8 बजी आउँथ्यो, बाउ चाहिँ आज तल जाने काम थियो भनेर 8 बजी आउनु भएन।
ए हजुर।
मैले देख्दाखेरि मेरो आँखा अगाडि नै,
सबै भनेपछि तपाईँको आँखाकै अगाडि सबै कुरा। अरू पनि हुनुहुन्थ्यो?
त्यस पछाडि मेरो पछाडि चाहिँ नि यही घरको एउटा दिनेश सिमगडा भन्ने मेरो भतिज हो, ऊ आइपुग्यो।
हजुर।
त्यस पछाडि मेरो श्रीमती आइपुगिन्। अनि त्योभन्दा अगाडि अझ एकजना दाई हुनुहुन्थ्यो, उहाँ चाहिँ नि उहाँ पनि होस गुमाइरहनु भएको अवस्था थियो कि त्यो घटना गर्दाखेरि।
देखेर। हजुर हजुर हजुर।
हजुरहरूले नै प्रहरीलाई फोन गर्नुभयो लगायत
होइन, त्यस पछाडि चाहिँ मैले चाहिँ रेस्क्यु गर्नलाई म एक्लैले म अलिकति अनकन्ट्रोल भएँ।
घाइतेलाई चाहिँ लगेर उपचार।
त्यस पछाडि मैले चाहिँ नि अरूहरूको सहयोग माग्न म चाहिँ नि त्यहाँ चोकमा गएँ।
हजुर,
त्यस पछाडि चाहिँ नि आएर उहाँहरूले रेस्क्यु गर्नुभयो। म त अलिकति डराइरहेको अवस्था पनि त्यो लाइभ देखा भएर पनि होला, मलाई मेरो मन अलिक डराइरहेको थियो।
कहिले नदेखेको कुरा है। हजुर
कहिले नदेखेको घटना जीवनमा देख्दाखेरि अलिकति चाहिँ डर फिलिङ भइरहेको थियो। अनि त्यस पछाडि चाहिँ अरूहरू नै सिनियरहरू आएर नै रेस्क्यु गर्ने काम र पुलिसलाई बोलाउने खबर गर्ने कामहरू चाहिँ उहाँहरूबाट नै भयो। मैले चाहिँ नि जस्ट सहायता मात्र मागेँ उहाँहरूसँग।
मिलाएर सानोतिनो कुरो हो त यो, यसरी छोड्ने त यो साँग्रो बाटो हो नि त यो। लौ त भने यो एउटा गाडी एउटा मोटरसाइकल स्टिकरहरू चाल्ने बाटो मात्र त हो नि यो, यत्रो टिप्पर चल्ने बाटो पनि होइन नि त यो। यो दादागिरी यो के भने ठुलो बाटोको उयो आँटले चलाएको हुनुपर्छ यो, नत्र त यस्तो साँग्रो बाटोमा यत्रो यत्रो टिप्पर चल्ने हो त, राति चल्ने गाडी हो नि त यिनीहरू त।
हजुर
स्कुल टाइममा कहाँ
स्कुल टाइममा स्थानीयवासी यत्रो बाक्लो छिमेकी छ, घरबार छ, आउँछ मान्छे पब्लिक हुन्छ।
हजुर हजुर।
यत्रो गाडी चल्ने बेलामा त अनि मान्छे कस्तो हुन्छ यो? अब जाने जाने मारेको त हो नि यो। ऊ यहाँदेखि लडाएर घिसारी लगाएर रहेछ त
ब्याक गरेर
बिहा गरेर। अनि के उसको खलासी एउटा बोक्नु पर्यो, उसले हेर्ने साथी ओह्रालो ओर्लेर हेर्नु पर्यो, ल हेर साँग्रो बाटो छ ओर्लेर हेर।
चालक एक्लै थिए? हजुर, सहचालक थिएन।
एक्लै त हो नि यिनीहरू एक्लै त हिँड्छ नि सधैँ।
ए हजुरहरू यहीँ स्थानीय हो?
यिनीहरू हामी यहीँको हो।
ए पछि आउनुभयो है।
हजुर,
ए बच्चाहरूलाई पहिला देखिरहनु भएको?
आफ्नै बासिन्दा आफ्नै छिमेकी सधैँ देखेर बच्चा त, अनि सँगै एकै ठाउँमा बस्ने मान्छेहरू त अब घर पो एकै ठाउँ भयो भने त गाउँ छिमेकी त हो नि।
हजुर हजुर हजुर। यो लगभग कति बजीतिरको घटना हो यो?
यो 7:30 8 बजीतिर, 7:30 8 बजीतिर घटना भयो।
ए 7:30 8 बजेको हाराहारी यो बिचमा चाहिँ
हारीमा बिचमा
अनि यस्तो साँग्रो बाटोमा दुईवटा गाडी आउनु पर्ने त हेरेर आउनु पर्ने, ल्याउनु पर्ने।
घटना घट्यो। हजुर, जस्तो यहाँ प्रत्यक्ष यहाँ तपाईँहरूका मेयर साहब लगायत वडा अध्यक्षज्यू पनि आउनु भएको थियो भन्ने कुरा छ। हामी उहाँहरूसँग पनि कुरा गरौँला। के छ उहाँहरूसँग यहाँहरूको भेटवार्ता भयो होला, के के कुराहरू भयो?
यो त हामीले त अब त सबै कुरो त देख्न सकेन होइन।
हजुर
अहिले चाहिँ हामीलाई चाहिँ यहाँनिर यहाँको बासिन्दाहरूले छ नि तपाईँको के भने ड्राइभर चाहियो जुन छ नि गलत गरिरहेछ, गलतको जो मान्छेले रगत बगाइरहेछ, यही रोडमा रगत बगाइरहेछ, त्यसको पनि यहीँ रगत बगाउने हो।
हजुर हजुर हजुर।
हाम्रो यो माग चाहिँ पुरा हुनुपर्छ।
ड्राइभर त प्रहरीले लगिसक्यो, लगिसक्यो।
देशमा कानुन छ, गोली हान्नुहोस् ठिक छ, म मर्छु, मभन्दा बाइकर अर्को मान्छे छ त, तर त्यो पनि मर्दैन त। यो कानुनले चाहिँ यो समात्नुपर्छ। तर यो गाडी चलाउनलाई
प्रहरीले चालकलाई हिरासतमा लिइसकेको अवस्था छ, कानुनी कारबाही त होला नि।
अवस्था भए पनि छ नि, तर ड्राइभर छ नि, ड्राइभर चाहियो।
हजुर।
तर धेरै गल्ती गरिरहन्छ ड्राइभरहरू छ नि, तर धेरै ड्राइभरको गल्ती छ। तर म पनि ड्राइभर हो, तर म पनि अर्को तपाईँ पनि ड्राइभर हुनुहुन्छ। त्यो कानुनले गर्दाखेरि ड्राइभर चाहिँ यहाँ चाहियो, यसमा ड्राइभर चाहियो। यो लास र त्यसको लास छ नि, तिनै जाँदाखेरि हामी एक थोपा पिट्ने छैनौँ। त्यसलाई के भने यसमा गाडीमा राखेर जलाउने हो। त्यसलाई पोल्दाखेरि यसलाई पनि पोलोस् न, सँगै पोल्ने भने यो एउटा माग हाम्रो जैत छ।
अझ चुप लगाएर यसलाई छोड्छ, भोलि अर्कोले पनि मार्छ, पर्सि अर्कोले मार्छ।
अर्को भोलि नियम कानुनले गर्छ, भोलि नियमले त गर्छ, नियमले 35 दिन छुन्छ, 4 महिना छुन्छ, 5 महिना छुन्छ, होइन होइन 5 महिना छुन्छ।
नियम कानुन चाहिँ के, जसको शक्ति उसको भक्ति छ यहाँ त नेपालमा त, एउटा मात्र होइन।
कानुनमा लगेर तपाईँहरूले छोडिदिन्छ, कानुन लगेर छोडिदिन्छ, हामीले देख्छ
कानुनले गर्छ भन्छ, जसकोमा पैसा छ त्यसैको हक चल्छ यो नेपालमा।
सधैँ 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 पायो भन्छ, सधैँमा छोडिन्छ। ल बच्चाको 5 लाख रुपियाँ, किरिहार त 25 रुपियाँ, के अरे 25,000 रुपियाँ, 7 लाख रुपियाँ दिएर यस्तो गर्दा छोड्दाखेरि यो लापरवाही भयो।
दर्शकबिन यहाँहरूले हेरिसक्नु भएको छ, आजको घटना भनेको 7 बजेदेखि 8 बजेको हाराहारीमा भन्ने कुरा छ। कसैको भनाइ भने 8देखि 8:30 को बिचमा भन्ने कुरा छ। यथार्थ भने स्थानीय र प्रत्यक्षदर्शीलाई थाहा होला र उहाँहरूका आफ्ना आफ्ना भनाइ प्रष्ट राखिसकेका छौँ। अब भने यहाँहरूलाई म यो जानकारी गराउन चाहन्छु, काठमाडौँ उपत्यकाभरि कुनै पनि ठाउँमा मालवाहक गाडी लगायत टिप्परहरू चलाउन सरकारले अनुमति दिएको छैन। तर यी टिप्परहरू भने बिहानदेखि बेलुकासम्म दौडिरहेका हुन्छन् भनेर स्थानीयले भनेका छन्। टिप्परको निकै दादागिरी भयो। टिप्पर दादागिरी सहँदा सहँदा हामी थाकिसकेका छौँ। आजको घटना हेर्ने बित्तिकै हामीहरू चुप बस्न सकेनौँ। ती बालिकाहरूलाई के थाहा थियो आज हाम्रो मृत्यु आएको छ भन्ने विषय, तर निरन्तर यी टिप्परको चलाउने तरिका देख्दा हामी निकै पीडामा थियौँ, भन्दा भन्दा थाकी पनि सकेका थियौँ भन्ने स्थानीयको भनाइ। र यहाँहरूलाई म यो देखाउन चाहन्छु, योभन्दा पनि माथि जानुभयो भने जडो अर्कै छ। पैसा कमाउने लोभमा यी प्लटिङवालाहरूको निकै ठुलो दादागिरी देखिन्छ। अहिले त सुरुवात भयो, आज घटना घटिसक्यो, घटेको घटनालाई बदल्न त सकिँदैन, तर भोलिका दिनमा आउने समस्याहरूलाई भने रोक्न त पक्कै सकिन्छ होला नि। यहाँहरूले माथि अलि माथि झाँकेर हेर्नुभयो भने पलटिङको दृश्य अर्को एपिसोडमा देखाउनेछौँ। ध्यान त्यहाँ स्थानीयको किन जाँदैन, सम्बन्धित निकायको किन जाँदैन र सम्बन्धित सरकारवालाहरूको किन जाँदैन, स्थानीयले त विरोध गरिरहेका छन् भन्ने कुरा यहाँहरूले अर्को एपिसोडमा पक्कै पनि हामीले देखाउनेछौँ। जडो के हो र त्यहाँको अवस्थाको बारेमा हामीहरूले अर्को एपिसोडमा देखाउनेछौँ। र आज विशेष यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु, भित्र वडा कार्यालयमा यानि कि गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 मा आज विशेष मोलतोल हुँदै थियो, यानि कि 1 करोड 20 लाख पीडित पक्षको माग थियो र ती जो रोहन घिसिङ त्यो अवस्थामा छन् उनको उपचारका लागि आजीवन हुने खर्चहरू बेहोर्नुपर्छ टिप्परवालाहरूले भन्ने उहाँहरूको भनाइ थियो। साथै अहिलेसम्म त अत्तो पत्तो पनि छैन उनको उपचार भइराखेको छ भन्ने कुरा छ। उनको कमरदेखि मुनिको भाग किचिएको छ भन्ने कुरा प्रष्टै आफ्नाले प्रष्टै पारेका छन्। र यहाँहरूलाई म यो जानकारी गराउन चाहन्छु कि 1 करोडमा कुरा मिल्ला मिल्ला जस्तो र कागजातहरू बनिरहेका थिए, बनाइरहेका थिए, मेलमिलाप भइरहेको थियो, तर केही समयपछि म आइसकेको छु र अहिले आउँदाखेरि 45 लाखमा झुक्क्याएर कागज बनाइएछ भन्ने कुरालाई लिएर 45 लाखमा पनि मिल्छ भन्ने कुरा र सम्बन्धित त्यहाँका महिला समूहहरूले पनि यसलाई विरोध जनाएका छन्। र अहिले सब उठाउने क्रम थियो, आफ्ना र सरकारवालाहरू मिलिसकेको विषय थियो, फेरि स्थानीयहरूले विरोध गरेका छन् र अझै झडप भएको छ र ती बालिकाहरूको शव उठाउन दिइएको छैन भन्ने कुरा छ। बाँकी अर्को एपिसोडमा हामी प्रश्न पार्ने बाचा गर्दै निरन्तर जोडिनुहोला। यहाँहरूलाई कस्तो लाग्यो सक्दो सपोर्ट गर्नका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु म कुशल केसी। हस्त नमस्कार।